नमस्कार, एसटिभी च्याटमा स्वागत छ। म कृष्ण तिमल्सिना। हामी पहिलो चरणको प्रदेश र प्रतिनिधि सभा चुनावको अघिल्लो दिन आज संवादमा जोडिँदै गर्दा समग्र नेपालको चुनावी सुरक्षा कस्तो छ, द्वन्द्व व्यवस्थापनका सन्दर्भमा अब यो द्वन्द्वग्रस्त मुलुककै सूचीमा रहेको नेपालले गर्दै गरेको यो चुनावले समग्र विश्वलाई के सन्देश दिन्छ अनि यो चुनाव पछाडिका चुनौतीहरू के कस्ता हुन सक्छन् अनि समग्रमा चुनावी सुरक्षा चाहिँ कस्तो छ, यिनै विषयमा हामी जोडिएर आज संवाद गर्न खोजिराखेका छौँ। दुईजना अतिथि हामीसँग रहनुहुनेछ, द्वन्द्वविद डाक्टर विष्णुराज उप्रेती र नेपाल प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक हेमन्त मल्ल। यहाँहरू दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद कृष्णजी।
म रिसेन्टली चुनावमा देखिराखेका सुरक्षा चुनौतीबाट सुरु गर्छु, हेमन्त सरबाट।
हजुर
के देखिराख्नु भएको छ अहिले चुनाव अगाडि देखिएका छ यो जुन जे जति घटनाहरू छन्, यी घटनाले समग्रमा अब भोलि हुन लागेको चुनाव, त्यो सँगसँगै अर्को 21 गते हुन लागेको चुनावका लागि कस्ता चुनौतीहरू उजागर गरिराखेका छ?
हजुर। होइन, एउटा त अहिले हामीहरू हेरौँ, आज बिहानसम्म पनि भइरहेको छ झापामा होइन, आज बिहान पनि न्युजमा आयो। सबभन्दा ठुलो कुरा त एउटा विस्फोटनका र जुन यो हमला हुने जुन भइरहेछ नि, जुन कि क्यान्डिडेट्सहरूमाथि र चुनाव प्रचार प्रसारमा हिँडेका टोलीहरूमाथि, एउटा चाहिँ त्यो र त्यो कन्टिन्यू भइरहेछ, त्यो एउटा त्यो च्यालेन्जेस भयो। अर्को चाहिँ च्यालेन्जेस के हुनसक्छ भने तपाईँको अब पोलिङ स्टेसन, भोलि त इलेक्सन छ, पोलिङ स्टेसनमा मान्छेहरू खटिसके र पोलिङ स्टेसन भने तपाईँको एउटा बक्सको सुरक्षाको कुराहरू पनि आउँछ, त्यसले गर्दा त्यस्तो घटना नहोला भन्न पनि सकिँदैन त्यहाँ पनि। र अर्को अब जुन भोट हाल्ने मान्छेहरू आउँछन् या जुन भोटको लागि जुन मतदाताहरू आउँछन् तिनको पनि सुरक्षाको कुराहरू आउँछ, उनलाई मुभमेन्ट हुन नदिने, आफ्नो पक्षमा मान्छेहरू छन् छैनन् भनेपछि ब्लक गर्ने कुराहरू पनि आउन सक्छन्।
मतदाता भए
त्यो पछि तपाईँको र अर्को एउटा च्यालेन्जेस के देखिरहेको छ भनेपछि योभन्दा पहिला देखिन्थेन त्यतिको, किन बक्स लिएर गएर जुन काउन्टिङको बेला जुन आउँथ्यो योभन्दा पहिला स्मुथली काउन्टिङहरू हुन्थ्यो। तर लोकल इलेक्सन एउटा इस्युज के ल्याइदियो भने तपाईँको यो मतपत्र च्यातिदिने र मतपत्र खाइदिने खालका पनि घटनाहरू देखिए होइन। त्यसले गर्दा यो पनि एउटा च्यालेन्जकै रूपमा हेर्छु म, किनकि आफ्नो पक्षमा आएन भनेपछि कुनै पनि एक्सटेन्टमा जान सक्दो रहेछ भन्ने एउटा भयो होइन। त्योपछि अर्को यो र्याली लगायतको कुराहरूमा, किनकि आज हिजो अस्ति हिजोदेखि यो के घटनाहरू के देखिरहेको छौँ भने कङ्ग्रेस र एमालेको जुन कार्यकर्ताहरू छन् त्यसबीच भिडन्तका कुराहरू पनि देखिन थालिसके, योभन्दा पहिला देखेको थिएन दुई चार दिनमा। तर त्यो पनि एउटा के हो भनेपछि अब जुन इलेक्सनको रिजल्ट डिक्लेयर होला, यस्ता किसिमको द्वन्द्वहरू बढ्छन् कि एउटा त्यो हो जय र विजयको कुरामा चाहिँ यो विजय पराजयको कुरा पनि हुनसक्छ होइन।
जय र विजयका कुरामा।
त्यस्तै एउटा अर्को यो तराईतिरको एउटा समस्या मैले हेरेको, तपाईँको जति पनि बोर्डर सिल गरे तापनि व्यक्तिहरूको मुभमेन्ट चाहिँ रोकिँदैन। मेरो घर पनि तराई भएको मलाई थाहा छ तराईको जुन यो बोर्डरको डाइनामिक्स छ मलाई पनि थाहा छ, रोकिन्न। र के हुन्छ, क्रस बोर्डर हाम्रो रिलेसन छ होइन, त्यसले गर्दा त्यस्ता आपराधिक तत्त्वको मान्छेहरू झिकाइदिने, त्यस्ता आपराधिक तत्त्वको मान्छेहरू आएर यहाँ डिस्टर्बेन्सेसहरू गरिदिने, एउटा यो च्यालेन्ज पनि रहिरहन्छ तराईतिर। र अर्को के हुन्छ भने तपाईँको, किनकि अब धेरै जसो पुलिस अहिले कता माइग्रेट भएको छ भनेपछि इलेक्सनको पोलिङ बुथ लगायतको इलेक्सनको उसमा खटेको छ र डे टु डे पुलिसिङमा समस्या आउन सक्ने अहिलेसम्म देखेको छैन। एउटा थ्रेट एउटा मैले भने एउटा अनुमानको कुरा हो, एउटा ल एन्ड अर्डरको उसमा पनि एउटा समस्या आउन सक्छ कि र धेरै छन्। तर लास्टमा एउटा म के भन्न सक्छु भने तपाईँको यो बिचमा जुन अहिले हामी भन्यौँ नि पुलिसहरू एकतिर डाइभर्ट भएको छ र यस्तो बेला नेपालमा मात्रै होइन अरू पनि ठाउँमा के हुन्छ केही कुरा चाहिँ कन्टिन्यू हुन्छन्, जस्तै अब स्मग्लिङका कुराहरू भए, स्मग्लिङमा नार्कोटिक्सका कुराहरू गरौँ, गोल्ड स्मग्लिङका कुराहरू गरौँ, यो मौकामा सुरक्षाको जुन ग्यापहरू छलेर यस्ता कामहरू चाहिँ हुन्छन्।
विष्णु सर, जस्तो अब हामी द्वन्द्वग्रस्त मुलुकको सूचीबाट केही बाहिर निस्किँदै गर्दाखेरि 10 वर्ष लामो गृहयुद्ध व्यवस्थापन हामी आफैले गऱ्यौँ, विश्वलाई नयाँ सन्देश दियौँ, हामी भनिराखेका छौँ, भलै त्यो कति सफल भयो भएन यस भोलिका दिनमा देखिएला। द्वन्द्वग्रस्त मुलुकहरूले अहिलेसम्म यो ढङ्गबाट जुन प्रक्रियामा हामी संविधान जारी गऱ्यौँ र त्यसको कार्यान्वयनका सन्दर्भमा अहिले जुन ढङ्गबाट हामी चुनावमा गइराखेका छौँ, यो सँगसँगै अब आउन सक्ने, जोडिएर आउन सक्ने अरू चुनौतीहरू के के देखिराखेका छ समग्र विश्वको राजनीतिक घटनाक्रमहरू हेर्दा?
कृष्णजी, एउटा अहिलेसम्म देखिएको स्थापित मान्यता के हो भने लगभग 33% निर्वाचनहरू चाहिँ संसारभरि शीतयुद्धपछि 1990 पछि संसारभरि भएका निर्वाचनको 33% निर्वाचनहरू चाहिँ द्वन्द्व भएको देशमा 10 वर्षभित्रमा भएका छन्। र त्यो 10 वर्षभित्रको चरित्र के देखिन्छ भन्दाखेरि एउटा निर्वाचन शान्तिपूर्ण तरिकाले सबैले स्वीकार्ने गरी भएका एकदमै थोरै मात्रै देशहरू छन्। उदाहरणको लागि तपाईँले Guatemala, El Salvador, Haiti, Angola, Mozambique, Liberia यी सबै देशहरूमा निर्वाचन भएको छ, तर अपवादलाई छाडेर असुरक्षा भएको र त्यो असुरक्षाको प्रमुख कारण चाहिँ सरकारमा बसेको, सत्तामा बसेका सत्तासीनहरू हुने। उनीहरूले भोट मतदाताहरूलाई प्रभाव पार्ने, मत किन्ने, निर्वाचनमा गर्न मिल्ने धाँधलीहरू आयोगको तर्फबाट सबै तर्फबाट धाँधली गर्ने अवस्थाहरू खास गरी अफ्रिकी देशहरूमा बढी नै देखिएका छन्। तीन चारवटा कमन चरित्र हुँदो रहेछ यस्तो द्वन्द्वोत्तर देशहरूमा निर्वाचन हुँदाखेरि। एउटा यो शासन सत्तामा गएको शक्तिले शासन सत्ताको दुरुपयोग गर्ने, प्रहरी संरचना होला, कर्मचारी संरचना होला, साधन स्रोतहरू होला, त्यसपछि गएर अरू कानुन नियमहरूको इन्टरप्रिटेसनका सम्भावना होला, राज्य कोषको वितरणका कुराहरू होला, यसमा प्रायः त्यो देखिएको छ। खास गरी अफ्रिकी देशहरूमा अलिक कम, एसियन देशहरूमा बढी, अफ्रिकी देशहरूमा एउटा चरित्र यो हुँदो रहेछ। यो हामीले यहाँ नेपालमा पनि देख्न सक्छौँ।
कता कता देखिराखेकै छ।
अघि पनि सरले भनिहाल्नुभयो होइन, यहाँ चाहिँ अहिले राज्यले गरिरहेका कुराहरूमा। दोस्रो चरित्र भनेको कस्तो हुँदो रहेछ भने जोखिम छ, खतरा छ, असुरक्षा हुन्छ भन्ने खालको मान्छेमा मानसिकता बढी हुँदो रहेछ। त्यो असुरक्षाको अनुभव अथवा मानसिकता किन विकास हुँदो रहेछ भन्दा दुईटा कारण। एउटा चाहिँ वास्तवमा असुरक्षा भएको होस् कि नहोस्, उसले त्यो मान्छेले असुरक्षित महसुस गरिदियो भने त मतदाताले अथवा निर्वाचनमा जाने कर्मचारीले अथवा उम्मेदवारैले पनि असुरक्षित महसुस गरिदियो भने त्यसलाई पर्सिभ्ड इन्सेक्युरिटी भन्दो रहेछ कि। नहोला, राज्यले राम्रै व्यवस्था गरे होला, तर गर्नेले गरे जस्तो सकियो नि त, उसले त मनोवैज्ञानिक कुरो भयो।
मनोविज्ञानको कुरा
दोस्रो भनेको वास्तवमै हुँदो रहेछ। अब अहिले हाम्रो केसमा कतै बम पड्किरहेका छन्, कतै के भइरहेका छन्, मान्छेहरू जान पाइरहेका छैन, अवरोध छ। त्यहाँमाथि पनि अहिले अरू द्वन्द्वरत देशहरूको पनि कुरा हो र हामी कहाँ के देखिएको छ भने राजनीतिक पार्टीहरूले चुनावलाई एउटा लोकतन्त्रको अभ्यासको आधार होइन कि जसरी पनि जितेर जसरी पनि जितेर सत्तामा जाने, सत्ता र शक्तिमाथिको नियन्त्रण गर्ने खालको जुन व्यवहार उहाँहरूले प्रस्तुत गर्नुभयो, त्यसले गर्दाखेरि ह्वात्तै असुरक्षाको मनोभावना बढाएको छ। जसरी मध्येमा त तपाईँको भिडन्त पनि पर्ने भयो, गुन्डाहरूको परिचालन पनि पर्ने भयो, बुथ कब्जादेखि पर्ने भयो। अहिले राज्यको सुरक्षा संयन्त्रहरूको एसेसमेन्ट अनुसार 3-4वटा जिल्लामा त बुथ कब्जा हुने एकदम हाई रिस्क भनेर पनि सार्वजनिक रूपमा आउन थालिसकेको छ। भनेपछि यो राजनीतिक पार्टीहरूले स्वच्छ प्रतिस्पर्धा गर्ने, आफ्नो राजनीतिक सङ्गठनिक मान्यता र सिद्धान्त अनुसार गर्ने नभइकन चुनाव जित्नको लागि जे पनि गर्ने, जोसँग पनि, त्यसमा कुनै सैद्धान्तिक आधार छैन, के छैन, जोसँग पनि एलायन्स बनाएको छ, जसरी पनि म चुनाव जित्छु भने चाहिँ यो मानसिकताले गर्दाखेरि एकातिर त्रसित वातावरण हुने भयो आम मतदाताहरूमा, नागरिकहरूमा, अर्कोतिर राजनीतिक पार्टीका कार्यकर्ताहरूमा कस्तो खालको भयो भने बलको प्रयोगबाट हुन्छ कि जुनसुकै अन्ड्यु अनुचित खालका माध्यमहरूको प्रयोग गरेर पनि चुनाव हामीले जित्नुपर्छ, हाम्रो पार्टीले जित्नुपर्छ, मनी र मसल।
मनी र मसल जे गरी भए पनि म बिनाको लोकतन्त्र सम्भव छैन भन्ने मानसिकता छ।
त्यसले गर्दाखेरि अहिले हामी एउटा अलिकति जटिल खालको अवस्थामै देख्छु म। निर्वाचन भनेको खास गरी यो द्वन्द्वरत देशहरूमा शान्ति सम्झौतामा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रूपान्तरण गर्दाखेरि निर्वाचनलाई आधार मानिएको हुन्छ। तिनवटा खालको निर्वाचन, एउटा राष्ट्रपतीय निर्वाचन अथवा सरकार प्रमुखको निर्वाचन, एउटा संसदको निर्वाचन र स्थानीय निर्वाचन। प्रायः यी तिनवटा निर्वाचन काहीँ एकैचोटि गर्ने गरी, काहीँ भिन्न भिन्न तरिकाले गर्ने गरी त्यो शान्ति सम्झौतामा उल्लेख भएको हुन्छ र त्यही अनुसार गरिएको हुन्छ। हाम्रो केसमा चाहिँ संविधान सभाको त्यो थियो, यसको नभए पनि।
संविधान सभाको कुरा भएन,
तर अहिले हाम्रो यो निर्वाचन भनेको पनि संविधान सभाको निर्वाचनको निरन्तरता नै हो, किनभने शान्ति सम्झौताले नेपालमा दिगो शान्ति, स्थिरता र समृद्धिको लागि चाहिँ नयाँ संविधान अनुसार समावेशी चरित्रको निर्वाचन गरेर नयाँ संविधानको कार्यान्वयन गर्नुपर्छ, त्यसपछि हुन्छ भन्ने शान्ति सम्झौताको मर्म र भावना हुन त अहिले शान्ति सम्झौतालाई धेरैजसो नेताहरूले त्यो बिर्सी पनि सक्नुभयो अथवा त्यसलाई कुनै गणनामा लिनुहुन्न, तर यो अहिले भएको निर्वाचन नै शान्ति सम्झौताको उपज नै हो।
समावेशी राज्य
त्यस अर्थमा शान्ति गरेको प्रावधान अनुसार र त्यसको मर्म अनुसार अहिलेको निर्वाचन भएको छैन कि जसरी पनि एउटा पार्टीले जित्नै पर्छ त। जसरीको मतलब के हुन्छ? तपाईँ स्वच्छ निर्वाचन हुन दिउँ, नागरिकहरूले आफ्नो चोइसले भोट हालुन्। तपाईँको जानकारी दिँदाखेरि पनि यस्तो उल्टो सुल्टो मान्छेहरूले पत्याउनै नसक्ने गरी गर्छ। कोही हलो जोत्न गएका छन्, कोही धान काट्न गएका छन्। अब त्यो एउटा मान्छे देख्दाखेरि होइन कोही के गरिरहेको छ, एउटा अलिकति व्यावहारिक खालले पनि निर्वाचनलाई निर्वाचनको मर्म अनुसार गर्न दिउँ न।
कोही गोडा ढोगिराखेका पनि देखियो।
अहिले हाम्रो सवालमा तपाईँको सबैतिर लथालिङ्ग देख्छु कि म। यता निर्वाचन आयोगको हालत त्यस्तो छ। संसारमा अर्को एउटा चरित्र के हो भने निर्वाचनलाई शान्तिपूर्ण, स्वच्छ र जनताको विश्वसनीय बनाउनको लागि 3-4 वटा कुराहरू गर्नै पर्ने हुन्छ, खास गरी द्वन्द्व र देशमा।
त्यो पाटोमा म एकछिनमा जोडौँ। मैले यहाँले भन्नुभएको बुथ कब्जाको सन्दर्भ र समग्रमा सुरक्षा निकायको भूमिका के हुन्छ भन्ने प्रश्नमा फेरि हेमन्त सरकोमा गएँ। उहाँले भन्नुभयो नि अहिले अब चुनावको मुखमा जे जुन ढङ्गबाट प्रहरी सङ्गठनभित्र चलखेल अथवा सरुवा बढुवाका कुराहरू, पदस्थापनका कुराहरू भइराखेका छन्, समग्र नेपालको 48 साल यताका चुनावी घटनाक्रमहरू हेर्ने हो भने बुथ कब्जाका घटनाबाट हामी काहीँ न काहीँ कुनै न कुनै चुनावमा प्रभावित छौँ।
हजुर
यहाँले भने जस्तो मतपत्र च्यात्ने, मतपत्र खाने नयाँ नयाँ घटनाक्रमहरू देखेका हुन्।
हजुर
अब अहिले चुनावको मुखमा भइराखेको यो सरुवा बढुवा पदस्थापन तेरो मेरो भन्ने व्यवहारको परिणाम
हजुर। यसको हो
उहाँले भने जस्तै बुथ कब्जाकै चरणमा पुगेर टुङ्गिनेवाला हो वा त्यो सम्भव छैन?
होइन, जस्तै यसमा हामीले कसरी हेऱ्यौँ भने तपाईँको जस्तै विष्णु सरले भनेको कुरा एकदम सही कुरा गर्नुभयो कि उहाँले, किनकि जसरी गर्नु छ चुनाव जित्नु छ, त्यो उद्देश्य कसरी पुरा गर्ने त्यो आफ्नो ठाउँमा छँदैछ होइन, बिल्कुल सही छ त्यो कुरा। र यसमा मैले खालि एड मात्रै गर्न खोजेको के भने तपाईँको एउटा के हुन्छ भनेपछि जस्तो अहिले हाम्रो बिचमा केही एउटा, किनकि तपाईँको यसमा मैले एउटा के भन्न खोजेको भनेपछि सुरक्षा भनेको मनोवैज्ञानिक कुरा हो होइन। जस्तै अहिले पनि हामीहरू हेरौँ यो सुरक्षा हामीले दिएको भन्दा पनि किनकि पुलिसहरू खटेका छन्, त्यो कुरा फेरि पनि गरौँला र एज ए होल मनोविज्ञानले काम गर्ने हो। अहिले हामी हेरौँ र्यालीको सङ्ख्या पनि घटेको छैन, त्यो फेरि तपाईँ क्यान्डिडेट्सहरू जुन मुभमेन्टको छ त्यो पनि घटेको छैन होइन। तर अर्कोतिर के छ भने तपाईँको बिचबिचमा कुराहरू आइरहेछ, सुरक्षा जुन एजेन्सीहरू छन् त्यसका मनोबल लगायत कुराहरू आइरहेछन्। र यसमा हामीले एउटा बुझ्नुपर्ने के कुरा छ, नेपाली सेना छ, एपिएफ छ, नेपाल पुलिस छ र एज ए होल तपाईँ हेर्नुहोस् सिधा फिल्डमा या रोलको हिसाबले पनि हामीले हेर्ने भने सबभन्दा अगाडि रोल चाहिँ नेपाल प्रहरीकै छ, नेपाल प्रहरीकै छ।
नेपाल प्रहरी हो,
त्यो हरेक तह तब्कामा त्यो हामीले एग्री पनि गर्नुपर्छ। तर यहाँ एउटा समस्या कस्तो भने तपाईँको जस्तै अहिले यदि मनोबलको कुरा गरेँ, मनोबल घटेको म देख्दैन। किन देख्दैन भने तपाईँको यदि मनोबल घटेको भए यसरी द्वन्द्व जुन यो भिडन्तहरू भइरहेछ त्यसमा चाहिँ इङ्गेज हुन्थेन होला। अब मान्छे मरेन मरिएन त्यो पनि एउटा विषयको विषय छलफलमा आएको जस्तो देख्छु कि त्यो चाहिँ इम्पोर्टेन्ट थिएन। घटनाको अवस्था के छ, प्रकृति के छ, त्यसमा चाहिँ भर पनि पर्ने एउटा कुरा। र तपाईँको अब यदि मनोबल घटेको भएको भए तपाईँ 500 भन्दा बढी मान्छे पक्राउ पनि परेका छन्, मुद्दा पनि चलेका छन्, मान्छे पक्राउ पनि भइरहेछन्। तर अर्कोतिर एउटा समस्या मैले के देखेँ भने यो बिचमा कुनै पनि इन्सिडेन्ट हुनसाथ जुन यो 5-7 वटा जिल्लाबाट जुन फुतु फुतु जुन यो एसपी डिएसपीहरू तानिए नि, किनकि सुरक्षामा खटेका जुन यो सुरक्षा अधिकारीहरू छन् हतियारले सुरक्षा दिने होइन, मनोबलै भन्छौँ नि जुन हामी, सबभन्दा ठुलो कुरा नै मनोबल हो। र यस्तो घटना गर्दाखेरि के हो भने तपाईँको अब आउने मान्छे कुन मनोबल लिएर आउँछ होइन, यदि उसले गल्ती गरेको छ, किनकि शान्ति सुरक्षा गर्ने सिलसिलामा के ल्याप्सेसहरू हुन्छ नजानी जानी, त्यो ल्याप्सेसहरू करेक्सन गर्ने ठाउँ दिनुपर्छ। यदि उसबाट जानी जानी गल्ती भएको छ भने कारवाही गर्नु पर्यो, भएन भने यस्तो मान्छे तान्दिँदाखेरि के हुन्छ भने एउटा फर्केर आउने मान्छेको एउटा मनोबल भयो र अर्को जुन जाने मान्छे छ ऊ पनि एउटा त्रस्त मनस्थितिमा जान्छ, यो कन्डिसन जुन छ त्यो कन्डिसनमा जान्छ।
मनोबल गिरियो।
र अर्को सबभन्दा असर के पर्छ भने तपाईँको, किनकि यो सर जुन तान्ने काम भएपछि 8-10 जना राम्रो अफसरहरूले मलाई कल गरे, त्यही दिन कल गरेका छन्। उनीहरूको भनाइ के भनेपछि सिचुएसन यस्तो छ, अब सानसानो घटना हुँदाखेरि तानिहाल्दो रहेछ, हामी पनि झोला बोकेर तयार छौँ भनेपछि यो घटनाले तपाईँ के भन्छ एज ए होल इन्स्टिट्युसनलाई चाहिँ असर गर्छ यसले।
मतलब कमान्डमा बसेकै मान्छेको मानसिकता त्यो भइदियो भने उसले कुन ढङ्गबाट त्यसलाई परिचालन गर्ने?
हो, त्यो सही कुरा हो। किनकि तपाईँको जस्तो हामीहरू भन्छौँ नि अब तलको, अब हाम्रो त के छ भने तपाईँको जे कुरा पनि माथिबाट तल अर्डरहरू चेन अफ कमान्ड छ, एउटा अर्डर पनि त्यसै फ्लो हुन्छ होइन।
चेन अफ कमान्डको कुरा भयो,
र जुन फिल्डमा खटेका मान्छेहरू छन्, जुन हाम्रा जुन तलको तहका अफसरहरू या सिपाही हवलदारको कुराहरू गरौँ, उनीहरू जहिले पनि धेरै जस्तो अवस्थामा के हुन्छ, कुनै उसमा चाहिँ रियाक्टिभ उसमा जाने बेला आफ्नो के भन्छ त्यो स्वविवेक प्रयोग गरेर जान्छ उनीहरू, भएन भने धेरै जस्तो कम्प्लिकेटेड इस्युजहरू उनीहरूले माथिको आदेश उनीहरूले फलो गर्न खोज्छन्।
स्वविवेकको प्रयोग भयो।
र यस्तो अवस्था भयो भने जुन अफिसरहरू, जुन खटेका अफिसरहरू छन्, उनीहरू सिक्योर फिल गरेनन्, उनीहरूमा त्यो इन्सिक्योरिटी भावना आयो भने त्यसको असर चाहिँ राम्रो हुँदैन।
सरले अघि भन्दै हुनुहुन्थ्यो विष्णु सर, जस्तो चुनावी द्वन्द्वग्रस्त मुलुकहरूमा चुनावी चरणका कुराहरू, निर्वाचन आयोगका च्यालेन्ज अथवा व्यवस्थापनका सन्दर्भमा के भन्दै हुनुहुन्थ्यो यहाँले?
यसमा नि एउटा सबैभन्दा ठुलो निर्वाचन शान्तिपूर्ण भयो, जनताले चाहिँ सुरक्षित महसुस गर्ने गरी भयो, निष्पक्ष गर्ने गरी भयो भन्ने हो भने त्यसका लागि संसारभरि स्थापित भएर खास गरी द्वन्द्वोत्तर देशहरूको चाहिँ के छ भने एउटा चाहिँ यो चुनावी सरकार आवश्यक हुने रहेछ। अहिले एउटा पार्टी सरकारमा बसेर चुनाव गराउँछ भनेपछि उसले त जसरी पनि जित्ने उनीहरूको त्यो उद्देश्य छ, साधन स्रोतमाथि पहुँच छ। अहिले हेर्नुहोस् न, होइन, सरकारले पुलिसका चाहिँ संरचनाभित्र बढुवा गर्ने सरुवा गर्ने, अहिले भनिहाल्नु उहाँले चाहिँ जिल्लामा रहेका कमान्डरहरूमा इन्सेक्युरिटी छ, कति बेलामा झोला बोकेर सरुवा हुनुपर्ने हो भन्ने त्यस्तो खालको गर्ने नै भयो, पैसाका वितरणहरू गर्ने नै भयो, भर्खरै पनि सिडिओहरू सरुवा भयो, तिन तिनजनाको सिडिओहरू सरुवा गरिराख्ने भयो।
दुरुपयोगका कुराहरू देखिन्छ,
यी सबैको पछाडि उसले किनभने सरकारमा बसेकोले त जे गर्दा आफूलाई फाइदा हुन्छ त्यही गर्छ। यो त हाम्रो यहाँको केसमा त प्रष्टै देखियो, सबैभन्दा ठुलो मन्त्रीमण्डल छ, मन्त्रीहरू बेकामे छन्, गृह मन्त्रालय खाली छ, नेतृत्व लिन सकेको छैन।
खाली छ,
अब यहाँ निर्वाचन भोलि निर्वाचन छ, पर्सिदेखि जननिर्वाचित प्रतिनिधिहरू हुन्छन्, त्यसको प्रदेशको प्रमुख शपथ ग्रहण गराउने मान्छे छैन, कार्यालय कहाँ हो छैन, त्यो टुङ्गो लागेको छैन, किनभने टुङ्गो लाग्यो भने विवाद भएर म चुनाव हार्छु भनेर।
मतदान छ, मतदान,
त्यस्तो भएपछि त यी सबै कुराहरू नहुनलाई त निर्वाचनको बेलामा चाहिँ त्यो चुनावी सरकार मात्रै हुँदाखेरि एउटा लेभलको हुन्थ्यो र धेरै ठाउँमा गर्छन्, यहाँ पनि गर्नुपर्ने हो।
चुनावी सरकार
तर यहाँ हाम्रा शासकहरूले यो यसरी सोच्दै सोच्दैनन्, किनभने जसरी पनि चुनाव जित्नु छ। दोस्रो त निर्वाचनको मिति अब अहिले के प्रमाणित हुँदै गयो भने धेरै देशहरूमा त छैन, यो पार्टीहरूले अथवा निर्वाचन आयोगले निर्वाचनको मिति तोक्ने गर्यो भनेदेखि यो निर्वाचनमा सधैँभरि अनिश्चितता आउने हो। संविधानमै निर्वाचन जसरी पनि एउटा। दोस्रो, निर्वाचन आयोग सक्षम हुनु पर्यो। अहिलेको निर्वाचन आयोग त सरकारको छायाभन्दा केही पनि छैन। निर्वाचन आयोगको अधिकार यतिसम्म छ, यो निर्वाचन आचार संहिता हनन गर्नेहरूलाई उम्मेदवारी रद्द गर्न सक्छ, 1 लाख जरिवाना गर्न सक्छ, 5-7 जनालाई अहिले यो ऊ गर्दाखेरि कारवाही गरिदिएको भए भोलि अरूले हिम्मतै गर्ने थिएनन्। तर उहाँहरू त्यतापट्टि जानुहुन्छ, त्यो स्पष्टीकरण पनि देखाउने हो, त्यसले त्यो केही अर्थ छैन।
प्रष्टीकरणमा जानुभयो,
उप प्रधानमन्त्रीजीलाई ट्विट गर्यो भनेर स्पष्टीकरण 24 घन्टाभित्र भने 24 घन्टामा चुनावै सकिन्छ, त्यसको त कुनै अर्थवाला देखिँदैन कि यो। र निर्वाचन आयोग त्यसो हुनुको पनि पछाडि छ, किनभने त्यसको मूल पनि फेरि राजनीतिक पार्टीहरू नै हो।
राजनीति नै भयो।
आफ्नो पार्टीलाई मद्दत गर्छ, आफूलाई सहयोग गर्छ भनेर सबैभन्दा आफूले ट्रस्ट गरेको मान्छेलाई आयुक्त छानेर पठाइदिएपछि त त्यही गर्छ नि त, पार्टीप्रति वफादार हुनु पर्यो। आयुक्तहरूको पनि दोष छैन त्यहाँ, होइन, किनभने जसले पठाएको छ उसको नुनको सोझो त गर्नै पर्यो नि। त्यो भएको कारणले यो आयुक्तहरू छान्ने प्रक्रिया पनि कम, निर्वाचन आयोग कमजोर छ। मैले भने निर्वाचन आयोगलाई दह्रो सुदृढ कानुनले सबै तरिकाले कम्तीमा पनि निर्वाचन आयोगले आफै निर्णय गर्ने कुरोहरूमा सरकारलाई लेखेर पठाउनुपर्छ, कतिपय मिति सार्ने कुरा होला के होला, यी सबै कारणले गर्दाखेरि निर्वाचन आयोग कमजोर हुँदा पनि यता प्रभाव पर्दो रहेछ। अर्को कुरो तपाईँको फेरि पनि यो चाहिँ यो द्वन्द्वोत्तर देशहरूको अनुभवको आधारमा के देखियो भने हामी कहाँ त्यो अझ बढी देखियो, संसारमा सबैभन्दा बढी देखिएको चरित्र के हो भने चारवटा चरित्र हाम्रो राजनीतिक रूपान्तरणमा देखियो। एउटा राजनीतिको अपराधीकरण, दोस्रो अपराधको राजनीतिकरण, तेस्रो युवाको सैनिकीकरण र चौथो समाजको चाहिँ उग्रता, के उग्र बनाउने। जे भयो बसमा कसैले केही गर्यो केही भयो, बसले मान्छे ठोकायो भने आगो लगाइदियो, ती मान्छे कुट्यो मारिहाल्यो, काहीँ केही भयो जाम गर्यो घेरिहाल्यो मारिहाल्यो, अनि त्यसलाई राजनीतिक पार्टीले संरक्षण दियो। तपाईँको उहाँहरू पुलिसहरूले यहाँ चाहिँ यो बदमासी गरेको हो भनेर छातीमा लेबल राखेर फोटो खिचेका फोटोहरू सार्वजनिक भइराखेका मान्छे निर्वाचनका उम्मेद्वार छन्। अनि त्यो पुलिसले त्यसको उसको कसरी मानसिक रूपमा ऊ कसरी तयार हुन्छ त्यस्तो मान्छेलाई गर्नु परेछ, भोलि त्यो आयो भने कसो गर्ला। त्यही हो त राजनीतिक पार्टीहरूले संस्कार बसाएको, त्यसै गरी हो त लोकतन्त्र सुदृढ हुने। राम्रो खालको मान्छेहरू राजनीतिक पार्टीमा नभएकै हो। तेस्रो चरित्र देखिन्छ यो पैसाको र मनी मसल, अघि कृष्णजीले पनि कुरो उठाउनु भएको थियो, पैसाको प्रयोग।
पैसाको प्रयोग गरेर, बलको प्रयोग गरेर निर्वाचन जित्ने नेपालको मात्रै चरित्र त होइन, दक्षिण एसियामा पनि स्थापितै हो, अफ्रिकी देशहरूमा पनि छ। तर यदि हामीले नेपाललाई समृद्ध बनाउने भनेर जे उहाँहरूले भनिराख्नु भएको छ, यसै गरी हुन्छ त समृद्ध? समृद्ध गर्ने तरिका यही हो त। तपाईँको निष्पक्ष खालले त्यहाँ भएका राम्रा मान्छेहरूलाई निर्वाचनमा उम्मेदवारी दिएदेखि त हुन्थ्यो होला नि। एउटा पार्टीको, एमाले पार्टीको पोलिट ब्युरोको त्यत्रो सिनियर युवराज गेवालीजीले के भन्नुभयो, मैले आर्थिक रूपमा असक्षम भएको कारणले म निर्वाचनमा जान सकिनँ। ल हेर्नुहोस् त अवस्था। यो अहिलेको शैलीले, अहिलेको शैलीको निर्वाचनले यो देशको यो सङ्घीयतालाई नै खान्छ, यो देशको लोकतन्त्रलाई नै खान्छ। यो त तपाईँको पैसा नै मात्रै सबै थोक डिटरमाइन, उम्मेदवारी हुनलाई तपाईँले पैसै दिनुपर्ने भयो, पैसा जसले धेरै दिन्छ, गुन्डा परिचालन गर्न पैसै चाहियो, भोटर्स किन्न पैसै चाहियो, पार्टीहरूले फेयर मान्छेलाई सुन्दै सुन्दैनन्, पैसा नभएकोले केही गर्नै नसके।
चुनाव जित्न पनि पैसै चाहियो,
अब यसरी गरेपछि अनि यो अहिले यस्तै तालले यसरी नै हाम्रो राजनीतिक निर्णयकर्ताहरूले यो प्रक्रियालाई अगाडि बढाउनु भयो निर्वाचनको भने यो निर्वाचन नै यो व्यवस्थाको अन्त्यको आधार बन्छ। यो त्यति खराब रूपमा गइसकेको छ, यसलाई समीक्षा गर्नुपर्छ नि। तर त्यसमा केही छैन। अहिले पनि आजै बिहान मात्रै म सुन्दै थिएँ कि सुरक्षा संयन्त्रहरूको एसेसमेन्टमा चारवटा जिल्लामा चाहिँ, तिनवटा कि चारवटा जिल्लामा चाहिँ राजनीतिक पार्टीहरूले नै बुथ कब्जा गर्ने सम्भावना भएको हुनाले स्पेसल खालको सेक्युरिटी गर्नु पर्यो अरे। तपाईँको यो सुरक्षा संयन्त्रले दिने सेक्युरिटीले मात्र निर्वाचनको सेक्युरिटी हुँदैन। हाम्रो नेपालको सवालमा हाम्रो सुरक्षा संयन्त्र राम्रो छ, सक्षम छ, उनीहरूमाथि हस्तक्षेप नगरिदिने हो भनेदेखि उसले आफ्नो तरिकाले काम गर्न दिने हो भने गर्छ। तर मोरल्ली तपाईँको आफूले अपराधी घोषणा गरेको मान्छे अहिले आएर चाहिँ उम्मेदवार भइराखेको छ, अब त्यसै भएपछि उनीहरूको मोरल कस्तो जान्छ? त्यसले गर्दाखेरि यो सुरक्षा एउटा पाटो भयो, तपाईँ सुरक्षा संयन्त्रले दिने सुरक्षा एउटा पाटो भयो। राजनैतिक अघि मैले भनेका चारवटा चरित्र, राजनीतिको अपराधीकरण, अपराधको राजनीतिकरण, युवाको सैनिकीकरण र समाजको यो रेडिकलाइजेसन छ नि, उग्रता, यी चरित्र त यो सुरक्षा संयन्त्रले सुरक्षा दिएर हुने होइन नि। त्यसको लागि त राजनीतिक पार्टीहरूमा संस्कार बस्नु पर्यो। राजनीतिक पार्टीहरूले अहिले पनि पार्टीलाई तपाईँले अलिकति कडासँग आलोचना गर्नुहोस् त तपाईँलाई शत्रुको रूपमा व्यवहार गर्न सक्छन्। त्यो त सम्पत्ति हुनुपर्ने हो उनीहरूको लागि। यसरी त ऊ दिने भन्ने होइन, आलोचना सुन्नेसम्म छैनन्।
आलोचना स्वीकार गर्ने त्यस्तो छैन, त्यो क्षमता छैन।
त्यो किन सुन्दैनन् भन्दा आलोचना सुन्दै त करेक्सन गर्नु पर्यो, करेक्सन गरेपछि त आफूले भने त भएन नि। जसरी पनि जितेको मान्छेले भोलि त त्यो जे जे गरेर जितेको छ त्यो पुरा गर्न पो ऊ लाग्छ। अनि के को रूपान्तरण, के को शान्ति, के को समृद्धि।
समृद्धि
यो कारणले गर्दाखेरि नेपालले यो संसारभरिको द्वन्द्वरत देशहरूमा एउटा जटिल खालको अर्को चरित्र थपिदिएको चाहिँ यो हो। अफ्रिकी देशहरूमा छ, ल्याटिन अमेरिकी देशहरूमा एक हदसम्म, अफ्रिकी देशहरूमा धेरै छ। तपाईँको साँच्चै भन्ने हो भनेदेखि चाहिँ अफ्रिकी देशहरूबाटै सुरु भएको हो यो चरित्र, तर नेपालमा अहिले अत्यन्तै बढी देखियो र त्यसलाई स्वीकारियो।
मौला
फेरि सबभन्दा खराब पक्ष चाहिँ के भयो भने समाजले पनि स्वीकार्यो क्या। त्यो समाजले च्यालेन्ज गरिदिएको भए नि यो त ठिक भएन भनिदिएको भए पनि हुन्थ्यो। बौद्धिक भनेका मान्छेहरू कोही मालेका बौद्धिक, कोही एमालेका बौद्धिक, कोही काङ्ग्रेसका बौद्धिक, कोही माओवादीका बौद्धिक, त्यस्तो पनि हुन्छ।
बिग्रिदिए,
तपाईँ भन्नुहोस् त, एउटा विद्वता भनेको त परिवेशलाई हेरेर गर्ने कुरो हो, भोट दिने कुरोहरूमा ठिकै होला। तपाईँले यसरी अब काहीँ पनि छैन विभाजित नभएको। मिडिया विभाजित छ, पत्रकार जगत विभाजित छ, निजी क्षेत्र विभाजित छ, यसरी विभाजन, अदालत विभाजित छ।
अदालतसम्म पुगिसक्यौँ हामी त्यही त। अब यता म हेमन्त सरसँग कुरा गरेँ, उहाँले अघि भन्नुभयो राजनीतिक चरित्र यति धेरै बिग्रिराखेको छ अहिले चुनावको मुखमा।
हजुर
अब उहाँले भनेको एउटा त्यस प्रसङ्गबाट जोडौँ, गृह मन्त्रालय पनि नेतृत्वविहीन अवस्थामा छ, इभन परराष्ट्र पनि नेतृत्वविहीन छ, प्रधानमन्त्री आफूले राख्नु भएको छ, उहाँ कति पुग्नुहुन्छ पुग्नुहुन्न, उहाँको व्यस्तता पनि हामीले देखिरहेका छौँ, आफै उम्मेदवार हुनुहुन्छ।
हजुर हो हजुर हजुर
यस हिसाबमा अब प्रहरी सङ्गठनले राजनीतिक नेतृत्वविहीन भएको, तालुक मन्त्रालय नेतृत्वविहीन भएको अवस्थामा कसरी कुन ढङ्गबाट परिचालन हुन्छ? अर्को सँगसँगै हामीले सुन्दै थियौँ क्षेत्रीय प्रशासन कार्यालय सुर्खेत, त्यहाँनिर सचिव तहको दरबन्दी हुनुपर्ने 3 हप्ता भयो शाखा अधिकृतले चलाइराख्नु भएको छ।
फेरि हजुर हजुर
अब उहाँले पुरै 6 नम्बर प्रदेशको चुनावी सुरक्षालाई व्यवस्थापन गर्नु पर्यो भन्दा अब यो चेनले कसरी काम गर्छ चुनावमा?
हजुर हो। हो यसमा किनकि गृह मन्त्रालयको इस्यु र जुन तपाईँले त्यो गर्नुभयो त्यसमा पनि आउला होइन। यो मैले पटक पटक भनिरहेको छु, मैले मिडियाबाट भन्दाखेरि पनि नसुनेर चाहिँ मैले आर्टिकल पनि लेख्नुपर्ने अवस्था आयो कि त्यो पनि लेखिएको छ एउटा करिब हाफ पेजको नयाँ पत्रिकामा, त्यो इस्यु पनि आयो। यो किन भनेपछि गृह मन्त्रालयमा तपाईँको जुन गृह सचिव भनेको प्रशासनिक नेतृत्व, उसले प्रशासनिक नेतृत्व गर्ने र प्रशासनिक कुराहरूलाई चाहिँ तपाईँकोले च्यानलाइज गर्ने या स्ट्रिमिङ गर्ने उसको रोल चाहिँ क्लियरली त्यो हो। ऊ पोलिटिकल मान्छे होइन।
तर गृहमन्त्री राख्नुपर्ने कारण के भने तपाईँको गृहमन्त्री भनेको पोलिटिकल फिगर हो र गृह मन्त्रालय ल एन्ड अर्डरसँग मात्रै जोडिएको छैन कि तपाईँको साथ द्वन्द्व लगायत धेरै कुरासँग जोडिएको हुन्छ गृह मन्त्रालयको जो नेचरको हिसाबले हेर्ने भने। त्यसले गर्दा गृहमन्त्रीको रोल के भने तपाईँको एउटा त पोलिटिकल डायलग। अब जस्तै गृह सचिव तपाईँ भन्नुहोस् त क्याबिनेटमा एक्सेस हुन्छ हुँदैन जस्तो लाग्छ मलाई।
कानुन पल्टाउने हो नि त, प्रशासक हो नि हो त।
हो, उसले त प्रशासनिक एउटा त्यो उसले मिडिएट गरिदिने या तपाईँको स्ट्रिमिङहरू गरिदिने मात्रै हो होइन, उसको त त्यो पोलिटिकल छैन नि त, क्याबिनेटमा लिएर जान सक्छ उसले, पिएमलाई भेट्न सक्ने अवस्था छ छैन जस्तो लाग्छ मलाई। कति कुरा क्याबिनेटमा डिस्कस गर्नुपर्ने हुन्छ, कति तपाईँको मन्त्रीहरूसँग बसेर डिस्कस गर्नुपर्ने हुन्छ, एउटा कुरा त्यो। र अर्को के हुन्छ भने तपाईँको गृहमन्त्री भनेको पोलिटिकल डिप्लोमेसी पनि गर्ने ठाउँ हो त्यो गृह मन्त्रालय, पोलिटिकल डिप्लोमेसी पनि गर्नुपर्ने ठाउँ। किनकि जस्तो अहिलेको घटनामा पनि हामी हेरौँ, एकतिर ल नेपाल प्रहरी अगाडि बढेर उनीहरूसँग के भन्छ भिडन्तका कुराहरू पनि आइरहेछन्। 10 वर्षपछि कमसेकम द्वन्द्वबाट फर्केको पार्टी हो नि यो पनि। प्यारलली हामीले डायलग किन नगर्ने, पोलिटिकल डायलग त गर्नु पऱ्यो नि त, त्यो कहीँ पनि देखिरहेको छैन त्यो। एकतिर त्यो यो यसमा चाहिँ त्यसले गर्दा पोलिटिकल लिडरसिप चाहिन्छ मेरो भनाइ हो, किनकि पिएमलाई फुर्सद पनि हुँदैन। हेर्नुहोस् त अहिले मलाई लाग्छ गृह कता कता मैले देखेको थिएँ गृह सचिवले कति दिनपछि चाहिँ पिएमलाई भेटेको जस्तो कुरा पनि कता कता आएको।
यो बिचमा एकचोटि सुरक्षा समितिको बैठक बसिया छ, चुनावको
एकचोटि सुरक्षा समिति बैठक छ तपाईँ, हो एक सुरक्षा समितिको बैठक छ तपाईँको। फेरि सबभन्दा इम्पोर्टेन्ट के भनेपछि सुरक्षा परिषदको नामै सुनिँदैन कहीँ पनि। सुरक्षा परिषद भनेको यदि हामीहरू चाइनादेखि लिएर अरू देशको कुराहरू गर्ने भने सुरक्षा परिषद भनेको गभर्मेन्टलाई यो सिक्युरिटी सुरक्षा सम्बन्धी कुराहरूमा विभिन्न गाइडलाइनहरू दिने लगायतको उसमा चाहिँ उसको रोल हुन्छ। तर हाम्रो यहाँ त अहिलेसम्म सुनेको छ मैले के भने सुरक्षाको उसमा। र जुन तपाईँले अर्को जुन यो कुरा गर्नु भने कृष्णले यो
सुर्खेतका कुरा भए 6 नम्बर प्रदेशमा अब नेतृत्वविहीन छ,
हो, अब भन्नुहोस् त पहाडी जिल्लामा उपसचिव सरका मान्छेहरू सिडिओहरू छन् होइन, तराई नेपाल के तराईको जिल्लामा के छ सहसचिवको लेभलको मान्छेहरू छन् सिडिओहरू।
सहसचिव छन्,
एउटा सेक्सन अफिसरले क्षेत्रीय जुन प्रशासकको भूमिका उसले कसरी निर्वाह गरेर होला भन्नुहोस् त।
प्रशासकको भूमिका निर्वाह गर्नु पर्यो उसले,
केन्द्रसँग एउटा खालि बिचमा मिडिएट गरिदिने एउटा कुरा भयो कि कति इस्युजहरूमा के छ भनेपछि जुन यो क्षेत्रीय कार्यालय छ उसले पनि इन्टरभेन गर्नुपर्ने अवस्थाहरू आउँछ, उसले पनि गाइड गर्नुपर्ने अवस्थाहरू आउँछ, उसले पनि डाइरेक्सन दिनुपर्ने अवस्थाहरू आउँछ। कुन तहबाट गएर होला भन्नुहोस् त। सेक्सन अफिसर भनेको त जिल्लाको डिएसपीहरू के भन्छ
माथिल्लो लेभलका भए।
ऊभन्दा माथिल्लो लेभलका भए, सिनियर माथिल्लो लेभलका भए उसले कसरी काम गरेर होला? त्यो त एउटा हामीले कल्पना मात्रै गर्न सक्छौँ, खालि एउटा थाप्न मात्रै हो कि या त्यही उद्देश्यले राखिदिएको हो कि सबलाई हटाइदिएको हो कि।
अब यसका पछिल्तिर अघि जस्तो हाम्रो विष्णु शाहले भने जस्तै राजनीतिक स्वार्थहरू धेरै लुकिएका कारणले अनुकूलता र प्रतिकूलता हेर्दै गर्दा शाखा अधिकृत भइदियो भने त्योभन्दा पछाडिका भूमिकाहरू राजनीतिक नेतृत्वले आफूले निर्वाह गर्न सक्ने भए नि।
हजुर, अनि त्यो के हो जस्तै तपाईँको जस्तै अघि विष्णु सरले भने जस्तै त्योभन्दा पनि अगाडि म जोड्न चाहन्छु, किनकि बिचमा एउटा मिडियामा पनि आयो, तपाईँ कृष्णले पनि नोटिस गर्नुभयो होला, करिब करिब 35 जना सिडिओलाई ल्याएर तालिममा हाले, 3 महिना तालिममा हालियो होइन, यो नयाँ गभर्मेन्ट आएपछि तालिममा हालियो, तालिममा हालेपछि अलि दिनपछि सिडिओ सबै गायब, आफ्नो गएर आफ्नो जिल्लामा आफू गएर हिँडिदिए। र कुन चाहिँ तालिम केन्द्र मलाई याद छैन, त्यो तालिम केन्द्रले एउटा गृहलाई चिठी लेखेको छ कि फलाना फलाना सिडिओहरू तपाईँले तालिममा पठाउनु भएको थियो, त्यो सिडिओहरू भागे, त्यसले खोज तलास गरी पाऊ भनेर गृह मन्त्रालयले चिठी लेखेको अवस्था छ एउटा त्यो। र अर्को जुन अघि पनि आयो हाम्रो पुलिसहरू फेरिएका, सिडिओहरू फेरिएका, त्यो घटनालाई पनि जोडेर हेर्न सकिन्छ हामीहरूले। र अर्को जुन तपाईँले भन्नुभयो नि यो के भन्छ माथि ऊ पनि छैन, माथि त सचिव तहको बस्नुपर्ने हो नि, ऊ पनि छैन, निमित्त त्योभन्दा मुनि भनेको सहसचिव हुनुपर्ने ऊ पनि छैन, उपसचिव पनि छैन। एकैचोटि तपाईँले शाखा अधिकृतलाई राख्नु भएको छ भनेपछि त्यसबाट त कमसेकम नियत त प्रश्न हुन्छ नि त, प्रश्न हुन्छ नियत त, त्यसमा के भन्नुपर्ने अवस्था छैन जस्तो लाग्छ मलाई त।
शाखा विष्णु सर, अब जस्तो राजनीतिमा विकृतिहरू यति धेरै छन् कि अब यो पन्छाउनका लागि राजनीतिक इच्छा शक्ति नै चाहियो। फेरि यो हामीले बाहिर बसेर बहस गर्दै गर्दाखेरि नागरिकमा जुनसुकै जतिसुकै छिटो चेतना आए पनि त्यो तत्काल सम्भवै छैन। हामीसँग त्यो तहको नागरिक जागरण नभएर हो अथवा पैसाकै प्रभावमा परेर हो, अवसरहरू कम छन्, त्यसको पनि प्रभाव परेको हुनसक्छ। अब शुद्धिकरणका लागि चाहिँ गर्न सकिने के त?
यसमा 3-4वटा कुरा प्यारलली गरेको देखिन्छ। अब यहाँ हुन्छ कि हुँदैन थाहा छैन। मेरो त मैले सार्वजनिक रूपमा यस्तै खालका अन्तर्वार्ताहरूमा बारम्बार भन्दै आएको छु, अहिले देखिएको यो विशिष्ट खालको नेतृत्व जुन भनिएको छ, यो नेतृत्वले आफूले देखाउने क्षमता देखाइसक्यो।
यो पुस्ताको राजनीतिबाट अब यसमा आधारभूत चेन्ज म अपेक्षा गर्न सक्दिनँ, किनभने उहाँहरूको शैली, उहाँहरूको अनुभव, उहाँहरूको बुझाइ भोगाई यी सबैले उहाँहरूले जे गर्न सक्ने हो त्यो देखाउनु भयो।
अपेक्षा गलत हुन्छ।
एउटा अपवादमा अलिकति एकजना खड्ग ओलीको देखिएको छ, उहाँले चाहिँ अलिक भिन्न खालका केही कुराहरू सुरु गर्न खोज्नु भएको थियो। अब त्यो पनि कतिसम्म राजनीतिक रूपमा जाने हो कि हुने हो कि होइन, त्यो बेग्लै कुरो छ।
अब त्यसको निरन्तरता पनि भोलिका दिनमा हेरौँला राजनीतिमा।
तर पनि होइन भने अहिलेको यो पुस्ता अथवा त्योभन्दा नि दोस्रो पुस्ताले पनि गर्ने जस्तो देखिएन यहाँको सवालमा चाहिँ। हुनु चाहिँ के पर्थ्यो भने हामी नागरिकहरूले, हामी यो क्षेत्रमा अध्ययन अनुसन्धान गरिराखेकाहरूले सुझाव दिने, खबरदारी गर्ने कुरा गर्दाखेरि चाहिँ हुनुपर्ने सबैभन्दा पहिलो चाहिँ एउटा मात्रै सुधार गरेर नेपालमा सुधार हुने देखिएको छैन। सुधारका लागि समानान्तर तरिकाले धेरै ठाउँमा गर्नुपर्छ। अहिले हामीले निर्वाचनकै सवालमा कुरा गरिराखेको हुनाले र तत्कालै दोस्रो निर्वाचन, दोस्रो तहको निर्वाचन पनि दोस्रो चरणको आइसकेको हुनाले अब यहाँ तत्कालीन गर्नुपर्ने केही कुराहरू र मध्यकालीन र दीर्घकालीन रूपमा गर्नुपर्ने केही कामहरू।
चरणको
दीर्घकालीनको लागि अघि पनि मैले भने कि संविधानमै निर्वाचन गर्नलाई चाहिँ चुनावी सरकार, निर्वाचनको मिति चाहिँ संविधानमै किटान र निर्वाचन आयोगलाई सशक्त र अधिकार सम्पन्न बनाउने र आयुक्तहरूको छनौटको प्रक्रिया र राजनीतिकरणभन्दा अलग तरिकाले गर्ने, यति चाहिँ दीर्घकालीन हुन्छ। अनि त्यसपछि कानुन बनाउनु पर्ने होला, यी यावत कुराहरू होलान्। एउटा चाहिँ त्यो महत्त्वपूर्ण बाटो। दोस्रो, निर्वाचन भन्ना साथै त्यहाँ तिनवटा चाहिँ प्यारलली आएको देखिन्छ। एउटा निर्वाचन आयोग, दोस्रो सरकार इन्क्लुडिङ सुरक्षा निकायहरू, र तेस्रो आम मतदाताहरू, भोटर्सहरू, अनि त्यसपछि त्यसको पेरिफेरलमा वरिपरिमा अन्तर्राष्ट्रिय समुदायका इन्ट्रेस्टहरू यो यावत आउँछन्। यो तिनटामा अहिलेसम्म नागरिकको प्राथमिकता अनुसार नागरिकलाई ध्यान दिएर केही पनि गरिएको छैन र सशक्तिकरण तलबाट नभएसम्म हेर्नुहोस् त, राजनीतिक पार्टीहरूले ठाउँ पायो भनेदेखि 33% संविधानले ग्यारेन्टी गरेको महिलाको उसमा पनि औपचारिकता पुर्याउनका लागि समानुपातिकतिरबाट लगेर राखे, त्यसैमा पनि श्रीमतीदेखि नातागोतादेखि यावत समानुपातिक सिद्धान्तको बेहिसाब नाङ्गेधार बनाएर बिजोगै बनाए, समानुपातिकको बारेमै प्रश्न उठ्ने बनाइदियो होइन।
महिलाहरू समानुपातिकमा हालेको छ, प्रत्यक्षमा देखिएन,
अब यो त्यसले गर्दाखेरि जबसम्म तलबाट सशक्त भएर आउँदैन यो अहिलेको नेतृत्वले त्यो इन्टरनलाइज भन्छ नि, आत्मसातै गर्दैन। त्यस कारणले जनताको सशक्तिकरणमा समानान्तर तरिकाले डेभलप गर्ने नागरिकका अधिकारहरू, भोटिङका कुराहरू, अब मैले तपाईँले चाहे नि नचाहे नि विकल्पै छैन निश्चित पार्टीलाई भोट दिने बाहेकको होइन।
भोट हाल्नै भयो।
त्यसले गर्दाखेरि सशक्तिकरण गरेर खबरदारी गर्ने एउटा पाटो। दोस्रो पाटोमा यो हामीले आवाज पनि उठाउनु पर्ने देखियो कि सही खालका मान्छेहरूले पाएनन्। हेर्नु त, घनराज गुरुङ जस्तो मान्छे नेपाली काङ्ग्रेसमा पाउँदैन, के लामा भन्ने त्यो गणेश लामाले टिकट पाउँछ।
धनराज गुरुङले टिकट पायो, गणेश लामाले पाउनुभयो।
मैले यो लोकतन्त्रलाई के भनेर बुझौँ ल भन्नुहोस् होइन। त्यसले गर्दाखेरि हामीले नहिचकिचाइकन सही कुरा भन्ने अभ्यास पनि खास गरी यो बौद्धिक जगत भन्ने जुन चाहिँ बाँडिएको छ, बौद्धिकता बिक्यो, एकदम तपाईँको शब्दसँग म पूर्ण सहमत छु।
बौद्धिकता त बिक्यो, बौद्धिकता
बौद्धिकता बिक्यो, भोलि यो सरकार आएपछि नागरिक समाज भन्ने त यो अवधारणा पनि त्यति कामयाबी खालको होइन, किनभने यो पश्चिमाहरूले आफ्नो प्रभाव होइन थियो, तर त्यसको सही यो संसार भएन।
नागरिक समाज पनि बिक्यो, बौद्धिकता पनि बिक्यो, हामीसँग भएन नि होइन। शब्दावली त सही थियो नि, त्यसलाई हामीले सदुपयोग गर्न सक्यौँ।
अब यी सबै कारणले गर्दाखेरि हामीले प्यारलली तलबाट एवेरनेस गराउने, खबरदारी गर्ने कुराहरू गर्ने, कानुनमा सुधार गर्नुपर्ने कुराहरू गर्ने, र कानुनमा सुधार गर्ने त फेरि उहाँहरूले नै हो, कसरी हुन्छ भन्ने प्रश्न आउँछ। एउटा कुरो बाध्यताले गर्दा, व्यवस्थाले गर्दाखेरि उहाँहरूलाई पनि लतारिएर पनि जानुपर्ने छ। दुई तिनवटा कुराहरू अहिले यो निर्वाचनमा यी सबै कमी कमजोरीहरू हुँदा हुँदै पनि यो निर्वाचनको एउटा अत्यन्त राम्रो पक्ष के भइदियो भने पहिलाको जस्तो सांसद किनबेच हुने अवस्था नहुने भयो नि, 3% थ्रेस होल्डको कारणले गर्दाखेरि।
3% थ्रेसहोल्डले गर्दा
त्यो त राजनीतिक पार्टीहरूले चाहेका त होइनन्, बाध्य भएर अन्तिममा आएर विभिन्न खालका इन्ट्रेस्टले गर्दाखेरि आयो। त्यसै गरी बिस्तारै यी कुराहरू पनि चेन्ज हुँदै जालान् सुधारको लागि। र अर्को देखिएको सुधारमा चाहिँ एउटा पक्ष हामीले यहाँ अलिकति बहसमा ल्याउनु पर्ने यो अन्तर्राष्ट्रिय जगत र यसमा अहिलेकै सवालमा चाहिँ निर्वाचनको पर्यवेक्षण। यो निर्वाचनको पर्यवेक्षण फेरि तपाईँको यति धेरै राजनीतिकरण भएको विषय हो, यो इन्ट्रेस्ट अनुसार हुने र बाहिरी बाहिरबाट आउने झन् बाहिरी पर्यवेक्षकहरू हुन्छन्, विदेशी पर्यवेक्षकहरू, तिनीहरूको त झन् मिसनै इन्ट्रेस्ट भएर आएको हुन्छ।
इन्ट्रेस्ट अनुसार भइदियो त्यो।
जतिसुकै तटस्थ भने नि एकजना निर्वाचन अधिकृतले पश्चिमबाट अलिकति अडानका साथ एउटा लेखेर पठाइदिनु भयो, मकान नपठाऊ यसो यसो गरे भनेर, नत्र त्यो पनि कसैले हिम्मत गरेका थिएनन्। त्यो एउटा घटना
त्यो पनि कसले जित्छ कसले हार्छ चुनाव अगाडि नै उनीहरू सर्वेक्षण गर्न जाँदाको घटनाक्रम भए।
गर्छन्, कसरी हुन्छ, कसलाई प्रमोट गर्नुपर्छ, कसलाई उपयोग गर्नुपर्छ, त्यसको लागि कसलाई फन्डिङ दिनुपर्छ भनेर। अनि पार्टीको लाइनमा अनुगमन गर्ने मान्छेहरू पठाइएका हुन्छन्। अनुगमनको सिद्धान्त भनेको के हो भने अनुगमनकर्ताको निष्पक्षता, पारदर्शिता र त्यसपछि गएर ज्ञान, यति नभएको मान्छे अनुगमनमा हुनै सक्दैन। पार्टीका सदस्यहरू अनुगमनमा गएपछि भोलि त उसको पार्टी कमिटीले उसलाई आदेश गरेर पठाएको हुन्छ कि त्यहाँ खबरदारी त्यहीँ ऊ भइरहेछ, खुसु खुसु उता गराउँछ, हदै भयो उजुर हुने हो, निर्वाचन आयोगले दिए त उजुरीलाई ध्यानै दिनु भनेपछि तपाईँ यो पर्यवेक्षणलाई एकदम सक्षम बनाउने, पर्यवेक्षकहरूलाई पर्यवेक्षकको मान्यताको आधारमा, सिद्धान्तको आधारमा ओरिएन्टेसन गरेर र बदमासी गर्नेलाई कारवाही गर्ने कुराहरूलाई नि उतिखेरको उतिखेर गरेर पर्यवेक्षणको आधारबाट पनि एक हदसम्म सुधार्न सकिन्छ।
के गर्ने?
तिनवटा यो पर्यवेक्षण पनि फेरि अहिले यहाँ हामीले भने त चुनावको बेलामा यो निलो गन्जी लाएर मान्छे पठाएर मात्रै पर्यवेक्षण हुँदैन। पर्यवेक्षणका त तिनवटा चरण हुन्छन्। पहिला चाहिँ निर्वाचन पूर्वको, त्यो
त्यसको लागि त निर्वाचन आयोगबाटै हुने कुरा भएन, निर्वाचन आयोग आफ्नो पहिला तटस्थ हुनु पर्यो नि।
निर्वाचन आयोग, त्यसपछि गएर अरू पनि जस्तै राष्ट्रिय मानव अधिकार आयोग छ। त्यही भएर मैले बारम्बार तपाईँसँग यहाँ अहिले हाइलाइट गरिरहेको भने निर्वाचन आयोग सक्षम हुनु पर्यो, अधिकार सम्पन्न हुनु पर्यो र उसले इन्डिपेन्डेन्ट निर्णय गर्न सक्ने हुनु पर्यो भनेकै त्यही हो। तपाईँको निर्वाचन पूर्वको अनुगमनले के गर्छ भन्दाखेरि कहाँसम्म हेर्छ भने क्षेत्र निर्धारणमा गडबड गरेको छ कि छैनसम्मका कुराहरू त्यसले हेर्नुपर्ने हुन्छ। मतदाताहरूले नाम लेखाउन पाए कि पाएनन्, कसरी गरियो, कति म्यानिपुलेट गरेको छदेखि लिएर यावत कुराहरू हेर्छ। निर्वाचनकै बेलामा कतिको त्रसित बनाइयो, ठाउँ कस्तो रह्यो, असक्षम खालको मतदाताहरूलाई पुग्ने अवस्था भयो कि भएनदेखि लिएर तपाईँको त्यहाँको चाहिँ वरिपरिको वातावरण कस्तो थियो, कसरी प्रभाव पारियो भन्नेसँगको कुरा हेर्छ। निर्वाचन पश्चातको मतगणनादेखि लिएर त्यसको कार्यान्वयनमादेखि लिएर खर्च कति भयो भन्नेको रिपोर्टसम्ममा हेर्छ। यी सबै हेर्ने गरी निर्वाचन आयोगले तयार गरेको छैन। उहाँहरूलाई अस्ति मैले प्रमुख आयुक्तजीलाई भेटेर थिएँ, मैले भने ए हजुर यो त अति नै भयो, तपाईँ कारवाही गर्नु न, दुई चारजनाका उम्मेदवारी रद्द गर्ने लेभलको निर्णय गर्नु त तपाईँले भोलिदेखि कसैले हिम्मत गर्दैन भनेको मैले त प्रमाणै पाइनँ, मैले सहसचिवहरू पठाएको।
देखिएला फेरि चुनावको मुखमा द्वन्द्व बढ्ला भन्ने उहाँहरूको तर्क छ, त्यो पनि छ।
त्यो हो, त्यो होइन। तपाईँ गडबड हुन्छ भने त्यो चुनावको मुखमा द्वन्द्व होइन, कारवाही। मलाई एउटा सानो कुरो पुरा गरिदिनुहोस्। उहाँले के भन्नुभयो, सहसचिवहरू पठाएको उहाँहरूबाट रिपोर्टै आएन भनेर झन्डा हल्लाएर गएको मन्त्रीलाई एउटा सहसचिवले कारवाही गर्न सक्छ भन्नुहोस् त पावर संरचनाभित्र? त्यही भएर चाहिँ यदि त्यहाँ चाहिँ चुनावी सरकार हुन्थ्यो भने यी खालका यी यावत जटिलताहरू नै हुन्थेनन्।
यी थ्रेटहरू हुँदैन थिए, पोलिटिकल थ्रेट।
भनेपछि यहाँ चाहिँ अघि तपाईँले एकदम सही कुरो भन्नुभयो, यो पर्यवेक्षणको सवालमा निर्वाचन आयोगको महत्त्वपूर्ण भूमिका हुनुपर्ने। मानव अधिकार आयोगले पर्यवेक्षण गर्न खोजेको पैसा पाएन रे, होइन, यस्ता यस्ता बहसमा आउँछन्।
बजेट भएन,
अब बजेटका कुरा गर्दाखेरि 74 अरबसम्म बजेट खर्च भइसकेका कुराहरू छन्, उसले पाइन भन्छ।
1 खर्ब क्रस भइसक्यो भन्ने पनि आइरहेको छ।
एक खर्ब क्रस अब कति भयो भन्ने नै थाहा छैन। एउटा उम्मेदवारले मेरै म बसेको क्षेत्रमा एउटा उम्मेदवारले एकजनालाई 25 लाखसम्म बाँड्नु पऱ्यो, यहाँ प्रभाव पार बेलुका रोटीसोटी खुवाऊ खाजा खुवाऊ भनेर भन्ने खालका कुराहरू सुनिन थालेका छन्। भनेपछि कति भइरहेछ त्यो। त्यही भएर मैले अघि भनेको यो निर्वाचनको खर्च र अहिलेको शैलीले यहाँको लोकतन्त्रलाई खान्छ भनेको कारणै त्यही हो।
हजुर, हामी लगभग अन्त्यमा छौँ। अब हेमन्त सरबाट टुङ्ग्याएँ मैले।
हजुर,
अब सुरक्षा क्षेत्रमा अथवा यो सुरक्षा व्यवस्थापन परिचालनका सन्दर्भमा चाहिँ गर्नुपर्ने सुधारहरू के छन् संक्षेपमा?
साँच्चै म भन्यो भने तपाईँको सबभन्दा पहिला त कुनै पनि इस्युजहरू या घटनाहरू आउँछ त्यसको चाहिँ एउटा गभर्मेन्टले प्रश्रय दिनु चाहिँ पर्छ। जस्तै एउटा मैले पटक पटक भनेको छु तपाईँको, जुन अहिले विस्फोटन लगायतका जुन घटनाहरू भइरहेछ त्यसको के हो त, यो गभर्मेन्टको एउटा भ्यू त आउनु पऱ्यो नि त। यिनीहरू कुन किताबमा हुन्, पोलिटिकल पार्टी हो कि यिनीहरू विध्वंसकारी हुन् कि, एउटा चाहिँ त्यो प्रश्रय दिनु, यस्तो इस्युजहरूमा त्यो प्रश्रय दिनुपर्छ नम्बर एक। अर्को के हुन्छ भने तपाईँको जुन बिचमा जुन मैले अघि पनि भने फुटफुट मान्छे तान्ने त्यो काम चाहिँ गरिदिनु हुन्न, अहिले हस्तक्षेप गर्नै हुन्न।
हस्तक्षेप
यदि कसैले बदमासी गरेछ कारवाही गर्नुहोस् न त्यसलाई, होइन? यदा कदा सेक्युरिटी ल्याप्सेसहरू हुन्छन्, त्यसले गर्दा के हुन्छ तपाईँले मान्छे चलाइदिनु भयो तानिदिनु भयो भने यसले मनोबलमा चाहिँ असर पार्छ जुन कि अहिलेसम्म परेको छैन एउटा कुरा। र अर्को कुरा के हुन्छ भने तपाईँको स्रोत साधनका पनि कुराहरू छन्, स्रोत साधनका कुराहरू पनि छन्। यदि बिचमा किन हजुर
के यो मैले हुन त समय सकिसकेको छ, नेपाल प्रहरीभित्र सुरक्षा संयन्त्रको यो सूचना संयन्त्र कमजोर भएको हो?
होइन, एउटा म यसो तपाईँलाई मैले होइन, एउटा के छ तपाईँको जति पनि सूचना सङ्कलनहरू सूचना, किनकि सुरक्षाको कुनै पनि काममा यस्तो अहिले पनि कुरा गर्नेमा तपाईँको पहिलो कुरा भनेको चाहिँ सूचना सङ्कलन नै हो, इन्फर्मेसनै हो।
कि घटनापछिको विश्लेषण कमजोरी भयो?
तर गभर्मेन्टको इन्फर्मेसन लगानी के छ हेर्नु त, जिरो, म त जिरो नै भन्छु। सुरक्षा सङ्कलनको लागि गभर्मेन्ट के लगानी छ? केही पनि छैन। जे जति भएका छन् त्यो व्यवहारिक रूपमा तपाईँले मलाई हेल्प गर्नुभयो, के इन्फर्मेसन दिनुभयो, या साथीभाइको हिसाबले जे जति सूचना छन् या उदाहरणमा भएको छन्, म भन्छु जहिले पनि मान्छे आफ्नो पकेटबाट खर्च गरेर पनि सूचना सङ्कलन गरेका छन्। त्यो गभर्मेन्टको प्रायोरिटी पनि छैन त। गभर्मेन्टको प्रायोरिटी के भनेपछि जुन अघि विष्णु सरले भन्नुभयो नि त, गभर्मेन्टको प्रायोरिटी त्यो हुन्। जो सूचना सङ्कलन पनि यदि जोड दिनु भनेपछि त्यसो लगानी त गर्नु पर्ने, गभर्मेन्टले अहिले पनि टाइम छ लगानी गर्ने टाइम छ। तपाईँले इन्फर्मेसन भन्दा कम्युनिटी हो, जस्तै अहिले हामीले वाइवाई चाउचाउ किन्छ नि बजारमा, इन्फर्मेसन पनि त्यस्तै हो, तपाईँ कम्युनिटी हो, चाउचाउ किने जस्तै हो एउटा त्यो। र अर्को मैले यो छुने काम चाहिँ गरिदिनुहुन्न। र कमसेकम सुरक्षा जस्तो अब तिनवटा यो सुरक्षा जुन यो नेपाल प्रहरी छ त्यसको मुभमेन्ट लगायतका कुराहरू, जुन उसले गर्ने निर्णय लगायतका कुराहरूमा विभागलाई नै जिम्मेवारी दिनुपर्छ। यदि हरेक कुरा तपाईँले माथि लिएर थन्काउनु, माथि लिएर जानुभयो, हरेक कुरा निर्णय तपाईँले माथि लिएर गर्न खोज्नुहुन्छ भनेपछि किनकि त्यो तपाईँले स्ट्रिमिङ गर्नै सक्नुहुन्न, किनकि सुरक्षा बुझ्ने मान्छे तपाईँ हुनुहुन्न भनेपछि तपाईँलाई सञ्चालन कसरी गर्नुहुन्छ तपाईँले? त्यसले गर्दा त्यो जिम्मा त्यता छोडिदिनुपर्छ। लगायत अरू पनि कुराहरू पनि छन् र बिस्तारै त्यसमा सुधार गर्दै जाने भनेपछि किन आइरहेछन् इस्युजहरू, त्यस रिजल्ट राम्रै आउँछ।
रिजल्ट राम्रै आउँछन्। हुन्छ, समय संवादका लागि दुवैजनालाई म धन्यवाद दिन्छु।
धन्यवाद कृष्णजी।
हस्, धन्यवाद।
एसटिभी च्याटको आजको समय सकियो। आज हामीले पहिलो चरणमा प्रदेश र प्रतिनिधि सभाको चुनाव हुँदै गर्दा अबको केही घण्टापछि मतदाता मतदानका लागि मतदान केन्द्रमा जाने सन्दर्भमा सुरक्षाका चुनौतीहरू कस्ता छन् अनि यो मताधिकार आम नागरिकले सुविवेकले प्रयोग गर्न पाइराखेका छन् कि छैनन्, लोकतन्त्रको सुन्दर प्रयोग भन्छौँ हामी, लोकतन्त्रको सुन्दर पक्ष भन्छौँ हामी यो चुनावी प्रक्रियालाई। तर यो चुनावी प्रक्रिया स्वयं राजनीतिक पार्टीहरूले कतिको लोकतन्त्रको सुन्दर प्रयोगका रूपमा प्रयोग गरिराखेका छन् अथवा मनी र मसल प्रयोग गरेर चुनाव जित्नै पर्ने रणनीतिका साथमा उम्मेद्वारहरू मैदानमा छन्। यसले समग्रमा विश्वमा द्वन्द्वग्रस्त मुलुकको सूचीबाट बाहिर निस्किँदै गरेको नेपालले कस्तो सन्देश दिइराखेको छ? यिनै अनि यस्तै प्रश्नमा हामी केन्द्रित थियौँ। हामीसँग दुईजना अतिथि, द्वन्द्वविद डाक्टर विष्णुराज उप्रेती अनि सुरक्षाविद नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक हेमन्त मल्ल। दुवैजनालाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।